सानो सन्देश दिँदै हिँडिरहेको छौँ। हामी झापा न्युज टिभी र सृर्जनशील खबर शिब सताक्षी नगरपालिका भित्रमा रहेको विविध जानकारीहरू हामी उजागर गर्दै विभिन्न कठिनाइहरू परिस्थितिलाई हामी समेट्दै हाम्रो स्थानीय समाचारलाई पहिलो प्राथमिकता दिँदै हामीले उजागर गर्दैछौँ भने शिव सतासीमा भएका व्यथिति बेसङ्गतिहरू भनेको यहीँ स्थानीय पत्रकार सञ्चारकर्मीहरूले नै उजागर गर्ने हुन्, उठान गर्ने हुन्। तर यहाँको हाम्रो समस्याहरू, यहाँको दुःख पीडाहरू कहिले पनि अन्य ठुला मिडियाहरू आएर पक्कै पनि बोलिदिँदैन। हाम्रो समस्या भनेको हाम्रो आफ्नै गाउँमा लुकेको समस्या, यहाँ भएका समस्याहरूलाई हामीले नै उजागर गर्ने हो र हामीलाई नै तपाईँहरूले सहयोग गर्नुपर्यो, तर तपाईँहरूलाई हामीले सहयोग गर्नेछौँ। त्यसैले स्थानीय सञ्चारकर्मी, स्थानीय पत्रकारलाई यहाँका नगरवासी यहाँका व्यथितिको बारेमा बोल्दै गर्दाखेरि कति धम्की थ्रेटनहरू पनि हामीले पाएका छौँ र तपाईँहरू सम्पूर्ण स्थानीय जनता तपाईँ हामी भएर एकता भयौँ भने पक्कै पनि यस्ता खालका व्यक्तिहरूलाई हामी निकाल्नेछौँ, खोतल्नेछौँ। यो कुरा तपाईँहरूलाई मैले अग्रिम भिडियो मार्फत पनि जानकारी गराएको छु भने यो कार्यक्रम मार्फत पनि म यसरी जानकारी गराउँदै हामी झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्की र म सृर्जनशील खबरका प्रस्तोता किशोर राई हामी यसरी नै धम्कीहरू खप्दै हामी अगाडि बढ्ने प्रयासमा छौँ भने पक्कै पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ भन्ने म यो आज प्रत्यक्ष तपाईँलाई हार्दिक अपिल अनि अनुरोध गर्दछु। शिब सताक्षी नगरपालिका कहिल्यै पनि अर्को नगरको अर्को गाउँपालिका आएर बनाइदिने होइन, यही हामी तपाईँ हामी एकता भएर मात्रै यो शिब सताक्षी बनिने सङ्कल्प विकल्प छ, होइन भने शिब सताक्षी जहिले पनि पछाडि नै छ। अझै पनि शिव सतासीमा कति ठाउँहरू अझै सडकहरू भतामुङ्ग छ भने कति गरिब दुखीहरू खान नपाएर बिजोग अवस्थामा छन्। यो राज्य तपाईँले देखिराख्नु भएको छ, राज्यको स्थिति यो गरिब मान्छेहरूलाई कहिले पनि अगाडि बढाउन सकेका छैनौँ। कहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ कति यो शिव सतासीमा पनि उपचार गर्न नपाएर तडपिरहेको मान्छेहरूलाई कति झापा न्युज टिभी सृर्जनशील खबर भएर हामीले सहयोग सङ्कलन गरेर हामीले उजागर बचाउँदै आएका छौँ भने यहाँका सरकार, स्थानीय सरकार, केन्द्र सरकारहरूले के गरेका छन्? जनताहरूले भोट दिइसके पछाडि जनताहरूको दुःख दास्ती बुझ्नुपर्ने अहिलेसम्म यो राज्य र यो संयन्त्रले कहिल्यै पनि गरिबको र गरिबहरूको आवाज दुःखहरू कहिले बुझ्न सकेन। त्यसैले नै म यो कार्यक्रममा तपाईँहरूमा जानकारी दिँदै हामी सञ्चारकर्मीहरू पनि यसरी जहिले खटिरहेका छौँ। यो खटाइ भनेको हाम्रो मात्र होइन, तपाईँ, मेरो र हामी भन्ने सबैको हो भन्ने तपाईँहरूमा मेरो भनाइ राख्दै।